हो दाइ, बिस्तारै चलाउनु होला है, जे गरे नि गर्नु तर बिस्तारै चलाउनु, सबैले हेर्नुपर्छ। हेलो एन्ड नमस्ते guys, welcome back to Tiger Vlogs. आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम आरामै छु र आज चाहिँ तपाईँहरूलाई सनराइज देखाउनेवाला छु। र अघि चाहिँ यहाँ धन्दै यहाँ मारेको के होइन केटा हो, डेन्जर ओभरटेक हानेको यो पानीकोले। अनि एक दुई टक्सन चाहिँ हानिदिइहालौँ न होइन, बिस्तारै चलाऊ यताउता नगर भन्नु पऱ्यो है, राम्रो मुखले भन्छु होइन। र यो मान्छेले धन्दै यो पानीको गाडी छ नि त केटा हो, धन्दै नमारेको है। ओ दाइ, ओ दाइ, ओ अघि त्यहाँ धन्दै मान्छे नमरेको यार, कसरी चलाएको यार, मान्छे धन्दै नमरेको माथि थाहा होटेलतिर लगेर जोत्तिन लाग्थ्यो, पुरै जोल्टिङ रहेछ त्यो।
मैले देखेको थियो, मैले माथि लाइट दिएर तल झरेको, मैले
बिस्तारै चलाउनु होला है, जे गरे नि गर्नु तर बिस्तारै चलाउनु, सबैले हेर्नुपर्छ।
लाइट दिएर झरिरहेको छु नि त मैले।
ल ठिक छ, अब जे भयो भयो, राम्रोसँग जानु, अब चाहिँ राम्रोसँग चलाइदिनु होला मेरो भन्ने कुरो।
सिकाउनु पर्दैन, कसरी राम्रो चलाउनु हामीलाई पनि थाहा छ। हामीले जबरजस्ती ओभरटेक गरेर हेर, मैले लाइट दिएर माथि उहाँ बिस्तारै हो कि मैले लाइट दिएर झरेको।
मैले हजुरलाई नराम्रो केही नि भनेको छैन, जानु केही भएन, भोलिको दिनमा चाहिँ राम्रोसँग चलाउनु भन्ने कुरा है।
जान्दा पनि कुरा
फर्काउनु पर्ने राम्रो मुखले भन्दा नि सम्झाउँदा नि हुँदैन कि, गाह्रो छ केटा यार। ल केटा हो, यस्तै यस्तै हुन्छ क्या अहिले आजकलको दुनियाँमा होइन, त्यही भएर अलिकति बी सेफ है केटा है। ल केटा म जान लाग्यो मासि पामेतिर, तर फाँडी हानिदियो त दाइ र साथीदेखि।
सोनिक सरी सब आएको थियो नि, गेम गर्न नदिने भनेर।
ल यहाँ मुढा गाइजहरू छ, मुढा गाइजहरू यहाँ यी बुढो यो यहाँ चाहिँ जङ्गलको मेन मान्छे हुनुहुन्छ दाइ, हाम्रो दाइ।
के के रोक्ने हो भने पुल्चीले हाल्ने होला।
र यहाँ हाम्रो शम्भु दाइ, शम्भु दाइ नि चम्फु दाइ,
All the way from Falkland.
Pokhara Pokhara। ल केटा मुढा यहाँ काटेको रे केटाहरूले, त मुढा अब बनाउनु पर्यो लिएर जाने रे। बहिनी नै आएछ, बाट लिएर आएको, तलबाट लिएर यहाँ आयो। यो शम्भु दाइ चाहिँ नाटक पारेर बस्यो है, एङ्कल गयो भने त।
नमस्ते, गण्डकी छड्केमा यहाँलाई स्वागत छ।
मैले हालेँ त दाइलाई भारी पर्दैन कि दाइ। छोड्नु पऱ्यो हजुर, हटिदिनु हटिदिनु।
बिस्तारै बिस्तारै नउताउ नउताउ।
ल ल अब तिनजना सजिलो हुनु रहेछ कि बोक्नु।
अनि त्यही हो।
कस्तो थियो टाइगर भाइ मेरो स्पिड?
ए दादा कस्तो गर्छ एकछिन बिसाउँदा।
जाम जाम जाम।
आयो आयो माथि।
कहाँ त्यो माछा गयो?
कस्तो भयो दाइ अनुभव?
कस्तो भयो टाइगर? मरिन्छ दाइ, कस्तो फाक भइन्छ। ऊ झरालिदिउँ झरालिदिउँ रे फेरि ऊ फेरि। ल है केटा, यत्रो दुःख यसको लागि बटर त्यही हो।
ल केटा हो, फेरि पनि सबैजनालाई स्वागत छ। र अनि आज पनि फेरि म नयाँ केही चिज लिएर आएको छु। अनि आज चाहिँ सरप्राइज चाहिँ मलाई बबाल दिनुभएको छ बिहान बिहान। र बिहान बिहान चाहिँ के आयो के आयो भनेर हेरेको। र अनि बिहान चाहिँ बिग साउट आउट होइन हाम्रो चन्द्र दाइलाई, र ट्र्याक पठाइदिनु भएको छ लभली होइन। जेस यो चाहिँ अब भाइलाई आवश्यकता निकै नै थियो। अनि thanks lot भन्न चाहन्छु हाम्रो चन्द्र दाइलाई चाहिँ, एकदम सपोर्ट गर्नुभयो, thank you भन्न चाहन्छु। अनि हाम्रो रेस पनि नजिकै आइसकेको छ। र अनि हामी चाहिँ मुढासुडा यताउता उचाल्दै गइरहेको थियौँ त। अनि त्यो मुढाहरू चाहिँ अब भिडियो पनि त्यसको पनि चाँडै आउँदैछ युट्युबमा। अनि यसको लागि चाहिँ thank you भन्न चाहन्छु क्या हो। अनि भिडियोहरूमा हेर्नुपर्छ यसलाई चप्प देखिन्छ, मिठो चप्प होइन केटा, चप्पा चप्पा चप्प देखिन्छ।
ल केटा हो, फेरि म चाहिँ अन्डा छोडाउनु लाग्यो, देख्न सक्नुहुन्छ। अन्डा र ट्याक्क करेन्ट खाँदा चप्प हुन्छ। र मुवाले बनाउनु भएको बवाल भयो। हिजो पनि बब्बाल भएको थियो, मुखमा पानी आइसक्यो। मलाई अझ यो बोइलभन्दा फ्राई अन्डा चाहिँ बवाल मनपर्छ केटा हो। अब काम गरे अनुसार खानु नि पऱ्यो भने त्यही भएर म चाहिँ एक बाइट हानिहाल्छु ल, देख्न सक्नुहुन्छ। लभली केटा हो। बाइक भुरभुर आएको उसको यार आवाज सुन्दा। वाउ केटा हो। होइन त्यो प्याज खुर्सानी अन्डा भन्दा त मिठो भयो। तपाईँहरूले पनि घर ट्राई गर्न सक्नुहुन्छ, पानीमा उमालेर मस्त खाँदा वा। यो त अझ धेरै पिरो नहालिदिनु भएको रहेछ। मैले यो खानेकुरामा फेरि एकदम छिटो खान्छु मैले फेरि, त्यस्तो फास्ट। घाम पनि खाइदिइहाल्ने हो। ट्याकमा चाहिँ मैले काम गर्दै खाँदै जस मजा भयो त। लगातार मेरो 2-3 दिन यहीको भ्लग हुन्छ होला, किन म कामभन्दा बाहिर जान पनि पाइनँ नि त। खाएर ट्याक्क सकियो। अनि यो चाहिँ हाम्रो मामाको, अनि यो चाहिँ मेरो बाइक, अनि यो चाहिँ हाम्रो विविध दाईको गाडी, अनि यहाँ चाहिँ स्कुल रहेको छ, यहाँबाट चढाउने केटा हो। अनि चाहिँ 23 नम्बरवटा कार्यालय केटा हो। र पसिना दह्रो परेको छ र देख्न सक्नुहुन्छ बाइक बब्बाल भिजेको छ। अनि देख्न सक्नुहुन्छ यस्तो हालत छ, लभली। पसिना डेन्जर पर्दैन हुन्थ्यो नि।
ल है केटा, अघि नै चाहिँ पानी परेर लास्टै भएको थियो, अहिले चाहिँ ट्याक्क लाएर मिठो मौसम नि मिठो भएको छ। अनि माथि हेर्नु न कुहिरो लाग्यो होइन, अनि मौसम पनि एकदम दामी भएको छ होइन। पानी पऱ्यो त्यो हल्का हल्का चिसो चिसो भइरहेको छ।
अनि अब चाहिँ रेस एकदम एकदम नजिकै छ, सकेसम्म चाहिँ केटा हो खेल्नुपर्छ रेस होइन, एक बारको जिन्दगी हो होइन। त्यही रेसको लागि मैले यहाँ कति प्रायः मैले कति हुन्छ नि भित्रभित्र कति दुःख गरेको छु त्यो मलाई मात्र थाहा छ। त्यही भएर रेस चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले हाम्रो समुदाय
गर्ने हो दाजु, आज गइहाल्यो भनेको क्या म आउँछु पसलमा मुजी, आज पनि बाले मुजी बेचेर हाल्छ पैसा दिन्न भन्दा पखासँगै जा।
तपाईँ कतिखेर जाने हो?
अनन बिस्तारै जानु।
म त स्पिड जान्छु, ढिला हुन्छ क्या, मम्मीले हिँड्नु पऱ्यो।
आमा मुजी हिजोको अन्त नाच्छु उनीहरू नि मार्नु हिजो बनाएको
मेरो एउटा सर्दो पनि फुटिरहेको त बे।
ल केटा हो, मेरो बाइक चाहिँ यत्रो दिन कहाँ थियो भन्दाखेरि चाहिँ यहाँ थियो होइन, देख्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ निकाल्न पर्ने जरुरत भइसकेको छ, किनकि यहाँभित्रको मैले कार्बोरेटर चाहिँ यहाँको चाहिँ मैले हालेको छैन। यहाँभित्र एउटा हस पाइप भन्ने हुन्छ केटा, अनि हस पाइप चाहिँ हालेको छैन। अनि हस पाइप नहालिकन यतिकै राखिदिएको थिएँ।
मोमोले
अब यो ग्यारेजमा लगेर हस पाइप हाल्छु र अनि यसलाई स्ट्यान्ड सिस्टम गेममा हाल्छु।
रिफ्लेक्स हान्न खोज्छ त मलाई त। अनि
अनि शनिबार चाहिँ मैले बाइक निकाल्नेवाला छु यो चाहिँ, अनि निकालेर रटार्नुपर्छ केटा हो। यस्तो हालतमा छ हेर्नु त, त्यो रुमभित्र लिएर आएको, फेरि चोर्यो चोरेको बाइक यताउता भन्ने हुन्छ नि त, त्यही भएर केटा म पनि भर्खर ट्र्याकबाट आएको।
ओए ओए नभन्दै ओए बटले हाने मलाई।
र आजको भ्लग चाहिँ यति नै गरौँ होला केटा। सी you soon केटा हो, पिस आउट।
पनि
टायर ओपन केटा
त्यो अरूको लागि राति राति हुँदैन नि काम, मेरो मुटुको टुक्रा हराउँथ्यो।
टायर त्यो टायर त भयो नि एउटा टायर ओपनिङ हुँदैछ र हामीले कुशल दोस्त लट्स अफ thank you. र कुशल दोस्त नाइट नाइटमा
देखाउनु पर्ने यस्तो बबाल टायर।
ल है ल देख्न सक्नुहुन्छ। र भोलि कडा जानेवाला छ होइन दोस्त?
भोलि कडा जानु पर्यो नि टाइगरजीको, नगएन भने त फेरि खत्तम भइहाल्छ नि। रेस ट्र्याकको बस भयो।
ल है ल ल ल ल ल बाइक चाहिँ हुँदैछ
हान्छ यसपालि हान्नै पर्छ।
ल केटा। मेरो चाहिँ रातारात चाहिँ दोस्तले टायर चेन्ज गरिदिनु लागेको छ र टायर पनि नयाँ आइसकिरहेको छ, देख्न सक्नुहुन्छ। र कुशल दोस्तले ट्याक्क गरिदिँदैछ के अरे, आज मात्र होइन सधैँभरि यसरी नै गरिदिन्छ भन्ने मलाई आश छ भोलि, होइन दोस्त? के के हो दोस्त?
तिमी भन न मात्रै, तिम्रो लागि कहाँ नाचेको छ त मलाई।
ल दोस्त, ल दोस्त।